अहिले रसुवा जिल्लाको सदरमुकाम नजिकैको यो माथि डाँडामा सदरमुकाममा छौँ म अहिले। तपाईँले देख्न सक्नुहुन्छ सबैजना। तर फेरि पनि ताल फुट्ने चाहिँ जुन खालको चाहिँ हल्ला चलिरहेछ, त्यो कारणले गर्दाखेरि अहिले धेरै मान्छेहरू यहाँ नजिकै यसरी आएको देख्न सक्छौँ। तपाईँहरूले हेर्न सकिन्छ। यो अवस्थामा देखिरहेका छौँ, धेरै गाह्रो अवस्था छ। फेरि पनि ताल फुटेको भन्ने एउटा हल्ला आइरहेको छ। त्यो हल्लाले पनि अहिले सबैजना एउटा खालको चाहिँ डराउनु पर्ने अवस्थाबाट चाहिँ यहाँ देखिन्छ। सबैजना आफ्नो आफन्तहरू चाहिँ रेस्क्युबाट आउँछ कि भनेर कुरिराखेको हामीले यो अवस्थाहरू देख्न सकिन्छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब अहिले के अरे त्यो यत्तिकै बस्ने हो भने यो नजिकतिर कता रहेछ एउटा त्यो पाल बरु अलिकति लाउन सकिने अवस्था छ कि?
हुन्छ, हेरौँ न, बुझौँ न यता।
यो प्रशासनसँग बुझौँ। सबैजना आफन्तहरूको चाहिँ पर्खाइमा मान्छेहरू सबैजना हिजो बिहानैदेखि पुरै चाहिँ जिल्लाभरिको मान्छेहरू यहाँ यसरी बसिराखेको, यहाँ कुरिराखेको हामीले देख्न सक्छौँ।
हेलो, के गर्ने? झन्डै लग्यो बाढीले यार, फेरि बाढी बढ्यो रे नि त नि। त्यही भन्छ हामी त त्यो बाढी आउने ठाउँबाट भागेर माथि आइसक्यो।
अहिले यो हेलीबाट बिरामीहरूको उद्धारहरू रिक्सहरू गरिराखेको हामीले देख्न सक्छौँ। यहीँ हुनुहुन्छ तपाईँहरू?
स्थिति नै भनिहाल्नु तल।
त्यस्तो धेरै डराइराख्नु पर्ने स्थिति पनि होइन, धेरै डराएर पनि कहाँ जाने।
छैन,
हामी तल स्याब्रु बेसी उसम्मै पुगेर आयो भने त खोलासम्मै।
नि सुन्नुहोस् न, मतलब अब यहाँबाट काठमाडौँ जाने कुनै पनि यातायातहरू यहाँ केही व्यवस्थाहरू छ?
यहाँ त्यस्तो खालको अवस्थाहरू देखिएको छैन। अब उतातिर पनि बाटो पानी पऱ्यो भने त्यो ऊहरू झर्छ भनेर रोक्ने भन्ने कुरा स्थिति।
ल्यान्डस्लाइड खासमा बुझ्नु त्यति खोजिरहेको छ कि अब हाम्रो त फोन छैन, एक त घरसँग सम्पर्क छैन, एक त अलिकति कसो भने आइसी पैसाहरू लिएर आएको, नेपाली पैसा पनि छैन।
बुझ्न आएको होइन।
हामी त दार्जिलिङदेखि इन्डियादेखि आएको।
एकछिन अहिले उ गर्नु न है। फेरि यसरी हेलिकप्टर मार्फतबाट यसरी चाहिँ रेस्क्यु जारी गरेको अवस्था छ। यसरी हेलीबाट रेस्क्यु एकदमै चाहिँ गरिराखेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। अहिले सबैजना घर छोडेर आफन्तहरूको पर्खाइमा यहाँ देखिन्छ। अहिले सबैजना आफन्तहरूको पर्खाइमा यसरी सबैजना घर छोडेर सबैजना यो सदरमुकाममा आएर यो रेस्क्यु गरिरहेको यो हेलीहरूको नजिक आएर चाहिँ बसेको हामीले देख्न सक्छौँ। यहाँहरूले एकदमै चाहिँ हामी त्यति बेला यो उद्धारलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने हिसाबले पनि हामी यहाँ आइरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँ मान्छेहरू सबै आफन्तहरू कुरिराखेको मान्छेहरू हो। जाउँ, आउनु एउटा हस्पिटलसम्म छिरौँ। के छ हाम्रोतिरकोहरू को को छ यहाँ?
यहाँ छैन मान्छे, स्याब्रुतिरको सबै स्याब्रुको।
यो सबै स्याब्रुको हो। त्यो के अरे आफन्तहरू गइ परेको यहाँ कहाँ बसिरहेको छ?
आफन्त त यहाँ छैन।
यो मान्छेहरू कहाँ बसिरहेछ? यो मान्छेहरू अहिले
हो, यो हेर्न आएको हो कि पीडित भएर आएको हो, हेर्न आएको कि के हो, बुझ्नुपर्छ एकछिन पक्नु।
एकबाट बुझ्नु चिन्ने कोही छ?
हाम्रो कुलमान दाईको कर्मचारी
नमस्कार, तपाईँहरू कहाँदेखि आउनुभएको? धुन्चेबाटै? हजुर। ए तपाईँहरू किन यहाँ सुरक्षित भनेर आउनुभएको कि? ए अनि तपाईँहरू खानेकुरोहरू चाहिँ होटलमा? ए अहिले चाहिँ तपाईँहरू अलिकति तलबाट अलि माथितिर सुरक्षित भनेर। ए त्यो चाहिँ अरूले भनेको कि यहाँको प्रशासनले? ए हामी चाहिँ भर्खरै स्याप्रुबेसीसम्म पुगेर आएको कि खोलैसम्म पुग्यौँ। अनि त्यहाँको स्थिति त खोइ खासै त्यस्तो त देखिन, तैपनि यहाँ एउटा हल्ला चलिरहेको छ, त्यही भएर पनि हामी यता छिरेको। हामी स्याप्रुबेसीमै पुग्यौँ, ठ्याक्कै खोलासम्मै पुग्यौँ। ठ्याक्कै खोलाको स्थिति हेर्दा त अब हामीले देखिन्न, त्यहाँ हिजोको भन्दा अलिकति खोला त्यो पानीको बाफहरू अलिकति घटेको, त्यो चिनाहरू हेर्दा अलिक घटेको चाहिँ देखिन्छ, तर बढेको चाहिँ देखिँदैन। तर सबैजनाले चाहिँ अब त्यहाँ अलिकति गाह्रो छ भनेर हामीलाई पनि काठमाडौँबाट धेरैजनाले फोन गरिसके पछाडि हामी त्यहाँबाट अहिले फेरि यता आइपुगेपछि यहाँको अवस्था के रहेछ भनेर बुझ्न। धन्यवाद। सोधौँ न, यो कहाँबाट आउनु भर बस्नुभएको उहाँ?
यसो जाउँ न तल।
त्यही गाउँकै हो? ए
यहाँ हाम्रो कुलमान दाईको कर्मचारी बस्छ
खोइ कहाँ कहाँ?
यहाँ हाम्रो परो थियो।
Extreme Energy Drink.